भएर, माया नपाएर तिमीसँग भिख माग्न होइन म। मिल्छ कि क्या आज त उयो हुन्छ क्या गजलकार।
ल साथी ल के गर्ने अब यस्तो।
मायाको कमी भएर, माया नपाएर, मसँग केहीको अपुग नभएर तिमीसँग म माया माग्दै आएको पनि होइन। मसँग के को कमी छ? तिमीसँग रूप छ भने म पनि बेबो हो। रूपमा रूप छ, पैसामा पैसा छ, फ्रेममा फ्रेम छ, दुनियाँले चिन्छन् धेरै जसोले। तिमी रूपको घमण्ड नदेखाउ प्रिय।
म मरेँ।
तिमी रूपको घमण्ड नदेखाउ प्रिय, त्यो रूप त तिम्रो एक दिन चाउरी परेर जान्छ। तर मैले दिएको जस्तो माया तिमीले संसारमा यो ब्रह्माण्डमा खोजेर पनि पाउने छैनौ।
साथी आज भूत लाग्यो एकछिन बाहिर लिएर गएको स्वयम्भूतिरको लाग्यो क्या हो। भ्याइन मैले अब हातमुख गर्न लाग्नु अब आजलाई यस्तै मान्नु होला
तिमीलाई लाग्छ न, तिमीलाई लाग्छ होला मायाको कमी भएर म तिम्रो अगाडि मायाको भिख मागे जस्तो लाग्छ होला, तर थु, त्यस्तो तिम्रो घटिया दुई दिनको माया मलाई चाहिएन भो।
के
हो साथी, तिमी चाहिँ ल्याइदिन्छौ कि ल्याइदिन्नौ?
मलाई लाज लाग्छ।
हो ला होदेखि उता के भन्छु सोचे त्यही बिर्से होइन।
मैले बिर्साइदिएँ होला नि होइन?
हो, म अझै पनि तिमीलाई माया गर्छु।
लौ न को होला त्यस्तो त्यो
हो, म मान्छु कि म अझै पनि तिमीलाई माया गर्छु। I still love you.
ए बा
म तिमीलाई घृणा गर्न सक्दिनँ।
प्रिय भन
होइन, प्रिय मिल्दैन क्या यहाँ। म तिमीलाई घृणा गर्न सक्दिनँ र म तिमीलाई घृणा गर्न पनि चाहन्न, तर तिम्रो माया पनि मलाई चाहिएको छैन।
आऊ दाइ राजु समाल भन।
बुझ्यौ नि? म तिमीलाई घृणा पनि गर्दिनँ, म तिमीलाई अझै पनि माया गर्छु मेरो तर्फबाट, तर मलाई तिम्रो माया चाहिँ चाहिएन। अब पुग्यो मलाई, घाँटीसम्म आयो, यहाँ घाँटीबाट न्यालक न्यालक वा।
चाहिएन। सिक्री दिएछ त अरे। को त सिक्री दिएछ भने मैले चोर जस्तो लाग्छ? मै त कति पाएको सिक्री दिएछ अरे भाइ।
तिमीलाई आखिर के लाग्छ?
कसलाई
तिमीलाई के लाग्छ भन,
रहेछ आँसु नि झार्देऊ न, आँसु झार्देऊ न, ल गर न।
भन, तिमीलाई के लाग्छ?
म त मरेँ।
के
ए बा लौ न, म मरेँ, म मरेँ।
मायाको कमी भएर तिम्रो पछि पछि आएको जस्तो लाग्छ तिमीलाई?
कहाँ गएर बाँच्ने होला म? ए बा
के लाग्छ?
बस चुप,
चुप गराउनै पर्ने थियो क्या, चुप गराउनै पर्ने थियो, मैले नसकेको।
एकदम चुप।
तिमीले सोचेको होला,
Thank you so much दाई।
तिमीलाई लाग्छ होला मायाको कमीले म तिम्रो अघि पछि दौडिरहेको छु। यो भ्रममा बाँच्न छोडिदेऊ तिमी। तिमीसँग रूप छ भने मसँग चाहिँ के को कमी छ?
मसँग पैसा छ, मसँग पैसा।
तिमी तिम्रो रूपको घमण्ड नदेखाऊ। त्यो जाठा रूप त तिम्रो एक दिन चाउरी परेर जान सक्छ।
लौ न,
मसँग के को कमी छ आखिरमा? त्यस्तो माया गर्ने मेरो बुढा छ, पैसामा पैसा छ, रूपमा रूप छ। आज से तुम बुढामा बुढा छ।
बुढोमा बुढो छ।
आज से तुम्हारा और मेरा बराबरी होगा देव।
लौ न, कहाँबाट कहाँ गइसक्यो यो भाषा?
तुम
यसलाई समाजले के स्वीकार्छ त अब? मलाई त लाग्दैन स्वीकार्छ जस्तो।
अब धेरै बोल्यो भने म यहीँबाट मुखमा आफै हानिदिन्छु तिमीलाई।
ल त्यो सर्च गरौँ न साथी, मलाई त
बेबोको असली रूप अरे। होइन, यो भनेको हाम्रो हाँसी मजाक हो।
यस्तो हो, सुन है, कस्तो हो भने this is not for you, but म मेरो हृदयबाट बोलिरहेकी छु।
सुन्दर
ट्याप ट्याप गरौँ गाइज। सुन्छौ कि सुन्दैनौ?
तपाईँहरूलाई मेरो रुवाई मनपर्छ होइन भन न, त्यही
तपाईँहरूलाई आखिरमा दुखी भए कि मन पर्ने रहेछ नि त, होइन र? आखिर
टिकटक हेरेर थाहा भयो।
रुवाई अब मन परेको मान्छेको त रुवाई सुवाई हिँडाइ बोलाइ चालाइ हगाइ पदाइ सबै मन पर्नु परेन त भनेको।
गलत त म रहेछु नि त। आखिर गलत त म रहेछु नि त, पञ्चको सामु गलत त मलाई बनायौ नि त होइन?
बेबो आज पुरा खुसी छिन् अरे। हजुर हजुर, पुरा खुसी छिन्। किन हो? चमक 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 चुर्न परेको जस्तो भइरहेछ।
सुन, this is not for you, okay? Soon, listen to me, okay?
Thank you so much दाई,
पिलुको स्टाइलमा हेर न, हेर न, सुन, आज से तुम्हारा और हमारा बराबरी होगा देव भन्ने डायलग घोक्छु ल।
धन्यवाद दाई।
आज से तेरी, आज से
एक चुटकी सिन्दूर के कीमत तुम क्या जानो बेबो बतरा। ओइ अनि के हो अनि पुरा क्लब जाने मान्छे त के हो है, टोपी सोपी लगाएर यहाँ त के के भन्दै बस्दैछ।
अनि मसँग छ अनि कहाँ क्लब जान्छ? क्लब जाँदैन अब। म जान्न।
अँ तपाईँ हुनु भएपछि त मलाई विश्वास लाग्छ है।
अनि म जान्न एक्लै, यसलाई म पठाउँदिनँ।
हजुर हजुर हो त दोकान। तपाईँ निजगढ पुऱ्याउन आउनु नि अरे नि
ए फ्लाइटमा आउँछ, फ्लाइटमा आएन भने चाहिँ म पुर्याउन आउँछ है।
निजगढमा। अनि ए ए ए के भन्छ अरे उयो छ त
फ्लाइटमा जाने के?
दमकमा अरे।
मेरे पास चुप, मेरे पास रूप भी है, गुण भी है, और आज के बाद
हजुर यसलाई त यसो कोट्याएर यसरी खुवाइदिएर मुख टालिदिउँ न हौ, के साह्रो बोलेको।
मेरो डायलग सुन्दैनौ, यस्तो गर्छौ
भन यहाँ भन,
ल। मेरे पास रूप भी है, गुण भी है, और आज के बाद दौलत भी होगा।
नाक पनि चिलाइसक्यो।
आज से तुम्हारा और मेरा बराबरी होगा देव। अब तिमी उयो भन न, इतना गुरूर तो उस चांद को भी नहीं है, भन न।
ल बस इतना गुरूर तो चांद को भी नहीं होगा।
चांद को कैसा गुरूर होगा, उसके पास दाग जो है। अनि हैन यस्तो जब जब
ला guys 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 guys, tap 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 tap, हार्न लाग्यो हामी।
जब अब हामी छुट्दैछौँ, हाम्रो सम्बन्ध छुटिँदैछ भनेपछि चाहिँ त्यो माया देखाउन खोज्ने त्यस्तो नगरेकै राम्रो हैन। यस्तो सम्बन्ध
Thank you so much दाई। ओ my God,
ए म चाहिँ हारेको, यस्तो नाइस नाइस डायलग सुनाउने म, तपाईँहरू ट्याप ट्याप नगर्ने, थुक्का मेरो जिन्दगी। अब तपाईँहरूलाई थुक्न भएन, अब आफैलाई त थुक्ने होला नि।
आमामा यो त अति भयो, यो चाहिँ राम राम, तपाईँहरूलाई थुक्न भएन आफूलाई त थुक्ने हो। हे भगवान्, ल उठाउ बरु।
यत्रो डायलग सुनाए, यत्रो लिपसिङ घोकी घोकी सुनाए, लास्टमा त मलाई हराइदिएका।
हाम्रो टपमा भएको आइडीलाई फलो गरिदिउँ है गाइज। तपाईँले पनि एउटा फन्नी लाइन भन्नु पर्यो,
जाँदिन क्लब स्लब। ख्यामेले मलाई धोका दियो साथीहरूमा कति चित्त दुखेको छ। बिहान चाहिँ लाने लाने भनौँ, अनि भरे अघि नै त म त भ्याउँदिनँ, मेरो त काम रहेछ, मेरो त जिम जान पर्ने भन्नु।
कुन लाइन भन्नु भन्नु न। बेबोको बिग फ्यान हो नि म त। अनि मेरो चाहिँ हाम्रो यहाँ टपमा भएको आइडीलाई पनि फलो गरिदिनु पर्छ है गाइज।
ठिकै छ, मलाई ख्यामेसँग चित्त दुखायो, अब त उसले लान्छु भने पनि जान्न म।
हाम्रो दाइको एकचोटि आइडीहरू चेक गर्नु, मैले अघि त्यो बारेमा ट्याग पनि गरेको छु। हाम्रो टपमा भएको आइडीलाई पनि सबैजनाले फलो गरिदिनुहोस्।
तिमीलाई म्युट गरिदिएको म, मेरो यहाँ दुखी लाइनहरू भन्न पर्ने छ, तपाईँहरू ट्याप ट्याप गर्दै गर्नु है।
अनि त्यहाँबाट के भन्छ अरे चाहिँ नि त्यो
उता बुस्टिङ हानिसक्यो, हाम्रो पनि बुस्टिङ हानौँ न। आज चाहिँ म तपाईँहरूलाई एकदमै हुन्छ नि मनको कथा व्यथाहरू सुनाउन चाहन्छु। अब हुन्छ नि कोही मान्छेहरूको सम्बन्ध चाहिँ कस्तो हुन्छ भने अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड भयो, अनि केटाले चाहिँ अलिक वास्तै गर्दैन। साथी तपाईँहरूलाई म टिप्स दिँदैछु होइन, केटाले वास्तै गर्दैन। केटाले वास्ता नगरेपछि बिचरा त्यो केटी पनि के गरोस्, कति मरिहत्ते गरोस् होइन त। अनि मरिहत्ते गर्दा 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 न्याक्कै भएर लुन त अब त्यसले वास्ता गर्दैन, ठिकै छ मैले मेरो जिन्दगी किन बर्बाद गर्ने भनेर केटीले पनि वास्ता गर्न छोड्दै जान्छ बिस्तारै।
ए बा पात्र ए भन्, पात्र ए भन्, बी राख्न त।
अनि केटीले वास्ता गर्न
अनि बी एले अस्त गर्न छोड्दै जान्छ, अब बीको पालो आउँछ, बीले अब पछि लाउन आउँदै गर्छ भन्न, त्यस्तो भन् के मा कि राम सीता राख त्यस्तो।
ल राम र सीताको लभ स्टोरी है त।
ल लभ स्टोरी सुनौ।
अनि अब रामले चाहिँ बाल दिँदैन होइन, सीता चाहिँ मरिहत्ते गरिरहेको छ। अनि अब बिचरा सीता पनि एक्लै कति चाहिँ मरिहत्ते गरोस्। अनि त्यो भइसकेपछि सीतालाई पनि चित्त दुख्दै जान्छ, अनि सीताले पनि इग्नोर गर्दै जान्छ, ठिकै छ उसले मलाई माया गर्दैन भने म मात्र किन मरिहत्ते गर्ने भनेर कुरो आउँछ। अनि त्यस्तो कुरो आउँदाखेरि चाहिँ अनि के राम र सीताको हुँदैछ होइन। अनि सीताले पनि अब ठिकै छ तिमी माया गर्न सक्दैनौ भने के भन्छ अब ठिकै छ नि त, म मात्र मरिहत्ते कति गर्नु भनेर सीताले पनि व्यवस्था गर्न थालेपछि चाहिँ राम आउँछ,
आउनु थाल्छ, पछि आउनु थाल्छ है।
पछि लाउनु थाल्छ होइन, राम आउँछ अनि माया गरे जस्तो देखाउँछ, खोज्छ। अनि त्यो टारिनु लाग्दा मात्र देखाउने माया त किन चाहियो र, होइन?
अब किन चाहियो?
त्यो टारिन लाग्दा मात्र चाहिने माया त किन चाहियो, होइन?
अब त यस्तो भइसक्यो, यस्तो भइसकेपछि यस्तो भइसकेपछि भन्न
बिचरा त्यो सीताको ए राम र सीताको त कथै मिलेन नि,
मिलिरह नि। अनि अब सीता चाहिँ टाढा गइसक्यो, राम पछि लगाइरह, अब सीतालाई आउनै मन छैन फर्केर भन्न।
आउनै मन छैन, ल आउनै मन छैन।
सबै मैले सिकाउनु पर्ने।
अनि म चाहिँ के भन्छु भने त्यस्तो सम्बन्धहरूबाट तपाईँ पनि टाढै बस्नुहोस् भन्छु।
सीता चाहिँ जाऊ क्या, अब सीता फर्केर नआऊ, अब राम पछि लाओस् कि मरोस् कि झुन्डेर मरोस् कि जेसुकै होस् क्या, जेसुकै होस् बाल नदेऊ भन्न खोजेको क्या,
जेसुकै गर्छ बाल नदेऊ रामलाई, किनभने फेरि त्यो सीता फर्केर रामसँगै गयो भने त फेरि हट हुने त सीतालाई नै हो नि त, किनभने फेरि ल्यापेस्सै भएपछि रामले बालै दिन छोड्छ क्या।
बालै दिन छोड्छ।
त्यही भएर त्यस्तो सम्बन्धहरू चाहिँ कस्तो हुन्छ भने आफूसँग पनि
ओइ हेर हेर एउटा म्यासेज
ओइ
कस्तो सारा।
कस्तो हेलो रन्डी अरे तै रन्डा खाते, तिमी सिरियस छौ क्या साथी, तिमी मलाई रिस नगर होइन। अनि अब त्यो सीता बिचरा पनि कति झुकोस् कति पछि लागोस् होइन, राम फेरि ह्यान्डसम छ है, राम त ह्यान्डसम छ, भला आदमी छ, तर त्यसको ह्यान्डसम पनि कहिलेसम्म टिक्ला त नि?
ह्यान्डसम बोय
ए चाउरी परेर जान्छ, हामी त फिल्टर लाएर राम्री हुन्छौँ।
चाउरी परेर जान्छ।
तर त्यही हो साथीहरू, म चाहिँ के भन्छु भने कसैले तपाईँलाई मनदेखि मन पराउँछ भनेदेखि चाहिँ तपाईँले उसको कदर गर्नुहोस् भन्न चाहन्छु होइन साथी। अब मैले त अरू त के सिकाउन पर्छ र, तपाईँले उनीहरूको कदर गर्नुहोस्। यदि तपाईँलाई उसको ऊप्रति केही फिलिङ्स नै छैन भने, उसलाई तपाईँको केही मतलब चासो नै छैन भने चाहिँ प्लिज कसैको टाइम बर्बाद नगरिदिनुहोस्, किनभने एक बारको जुनी हो होइन, सबैलाई आफ्नो समय किम्ती हुन्छ। तपाईँसँग टाइम वेस्ट गरिरहेको समयमा उसले अरू फाल्टो चिजहरू धेरै थोक गर्न सक्छ क्या।
ट्याप ट्याप गरिदिनुहोस्, हार्ने बेला भयो नि।
हार्ने बेला भए ट्याप ट्याप गरिदिनुहोस्, समय अन्त खेर नफेलौ, ट्याप ट्याप गरेर सदुपयोग गरौँ।
जित्नु पऱ्यो क्या जसरी।
तर मैले चाहिँ त्यस्तो खालको सम्बन्धहरूलाई चाहिँ साइड लाउन सिकिसकेँ, किनभने आजको दिनमा मैले त्यस्तो सम्बन्धहरू साइड लाइनँ भने भोलिको दिनमा त्यो सम्बन्धले मलाई नै चोट पुग्छ भने त्यो सम्बन्धमा बसिराख्नु पनि ठिक हो जस्तो मलाई लाग्दैन होइन। त्यसको मतलब यो होइन कि मैले उसलाई मनमुटुबाट घृणा गर्छु भन्ने होइन, जताबाट पनि यसले नै जित्छ, यसले बर्थडे टोपी लाएर होला।
ओ
गरेको टोपी नै झन्डै भाँच्यो।
म त खेल्दिनँ तिमीसँग, तिमी मलाई जित्नै दिँदैनौ, बोल्दिनँ जा।
हगेर आइज जा।
भन अब मलाई जिताऊ अनि मात्र खेल्छु तिमीसँग म त।
दाइ हजुर मगर पो हो? हजुर म मगर हो। Hi bro, hello hello.
आमा जित्दिनँ साथीहरू, मेरो जित्ने मुड छैन। म आज तपाईँहरूलाई म मेरो दुःख सेयर गर्दैछु, यसलाई म्युट गरिदिन्छु म। जिते जित्छ, नजिते जित्दैन होइन त साथीहरू। अब म उसँग अबदेखि उयो गर्दिनको मतलब चाहिँ कस्तो हुन्छ भने मैले उसलाई टोटल्ली हेट पनि गर्ने होइन क्या। मैले कसैलाई पनि जीवनमा त्यसले आएर मलाई चक्कुले हानेर मेरो छातीमै छुराले घोप्छ भने पनि मैले त्यो मान्छेलाई हेट गर्न सक्दिनँ है। कति दुःख दिने मान्छेहरू आए लाइफमा, मैले आजसम्म तिनीहरूलाई त हेट गर्न सकेको छैन। कसैले मलाई इग्नोर मात्र गर्छ भने त मैले उसलाई हेट गर्न सक्दिनँ नि त। अहिले पनि म भएन साथी, लाइनै मिलेन, इङ्ग्लिसबाट भनिदिउँ, I still love her कि his him, I still love him. म उसलाई घृणा पनि गर्दिनँ, अझै पनि म माया गर्छु, तर उसको चाहिँ माया मलाई चाहिएन क्या, बुझ्नुभयो नि? त्यस्तो घिनलाग्दो खालको माया मलाई चाहिएन। अनि त्यस्ता घिनलाग्दा मान्छेहरू चाहिँ फर्की फर्की त्यो आश देखाएर नआउने भन्न चाहन्छु म। Thank you so much. यो ओइ तिमीले अर्को कलर लाऊ र के सब,
त्यही कलर हो। हुन्छ दाइ, म नि अब खाना खान जान्छु है, लास्ट टाइम हो, सपोर्ट गर्नुपर्छ है साइज गाइजहरू हाम्रो 12 विन जान दिनुहुन्न, म नि जान्छु अनि पछि खाना खानु।
आज त अर्कै देखाएछ त।
मेरो पनि चार्ज छैन, चार्ज सक्यो।
मलाई
तपाईँले यत्रो सपोर्ट गर्नुभएको छ फेरि।
यो गीत त मेरै लागि बनाएको जस्तो लाग्छ साथी, घरिघरि त है। साथी ल्याइदिन्न हौ, कति रोइदिनु म लाइभमा बसेर
यो विन चाहिँ के अरे अन्त यो विन त फेरि गइहाल्छ नि तपाईँ जानुभयो भने त। एकछिन यो विनलाई जोगाउनु पर्छ क्या दाइ, अनि म नि जान्छु यो गेम पछि।
यतै त भुन्डे बोतलमा।